नमस्कार, कोनिचिवा। आज हामी लेसन 5 को भोकाबुलरी पढ्नेछौँ। इकिमास। इकिमास भनेको जानु, जानुलाई इकिमास भनिन्छ। अर्को छ किमास। किमास भनेको चाहिँ आउनु, आउनुलाई किमास भनिन्छ। अर्को छ खायरिमास। खायरिमास भनेको चाहिँ फर्कनु, फर्किनुलाई खायरिमास भनिन्छ। अर्को छ गाक्कौ। गाक्कौ भनेको स्कुल अथवा विद्यालय, विद्यालयलाई चाहिँ गाक्कौ भनिन्छ। अर्को छ सुपा। सुपा भनेको सुपरमार्केट, सुपरमार्केटलाई चाहिँ सुपा भनिन्छ। अर्को छ एकी। एकी भनेको रेल स्टेसन, रेल स्टेसनलाई चाहिँ एकी भनिन्छ। अर्को छ हिकौकी। हिकौकी भनेको एरोप्लेन अथवा हवाई जहाज, हवाई जहाजलाई चाहिँ हिकौकी भनिन्छ। अर्को छ फुने। फुने भनेको पानी जहाज, पानी जहाजलाई चाहिँ फुने भनिन्छ। अर्को छ देन्स्या। देन्स्या भनेको चाहिँ रेल अथवा ट्रेन, ट्रेनलाई चाहिँ देन्स्या भनिन्छ। अर्को छ चिखातेचु। चिखातेचु भनेको अन्डरग्राउन्ड रेल, अन्डरग्राउन्ड रेललाई चाहिँ चिखातेचु भनिन्छ। अर्को छ सिन्कान्सेन। सिन्कान्सेन भनेको बुलेट ट्रेन, बुलेट ट्रेनलाई चाहिँ सिन्कान्सेन भनिन्छ। अर्को छ बासु। बासु भनेको बस, बसलाई चाहिँ बासु भनिन्छ। त्यस्तै अर्को छ ताकुसी। ताकुसी भनेको ट्याक्सी, ट्याक्सीलाई चाहिँ ताकुसी भनिन्छ। अर्को छ जितेन्स्या। जितेन्स्या भनेको साइकल, साइकललाई चाहिँ जितेन्स्या भनिन्छ। अर्को छ आरुइते। आरुइते भनेको पैदल हिँड्नु, पैदल हिँड्नुलाई चाहिँ आरुइते भनिन्छ। अर्को छ हितो। हितो भनेको व्यक्ति, व्यक्ति भन्नुपर्दा चाहिँ हितो भनिन्छ। अर्को छ तोमोदाची। तोमोदाची भनेको साथी, साथीलाई चाहिँ तोमोदाची भनिन्छ। अर्को छ खारे। खारे भनेको चाहिँ ही अथवा बोयफ्रेन्ड, ही अथवा बोयफ्रेन्डलाई चाहिँ खारे भनिन्छ। अर्को छ खानोजियो। खानोजियो भनेको सी अथवा गर्लफ्रेन्ड, सी अथवा गर्लफ्रेन्डलाई चाहिँ खानोजियो भनिन्छ। अर्को छ खाजोकु। खाजोकु भनेको परिवार, परिवारलाई चाहिँ खाजोकु भनिन्छ। अर्को छ हितोरिदे। हितोरिदे भनेको एक्लो अथवा सिङ्गल, एक्लोलाई चाहिँ हितोरिदे भनिन्छ। अर्को छ सेन्स्यु। सेन्स्यु भनेको गएको हप्ता, गएको हप्तालाई चाहिँ सेन्स्यु भनिन्छ। कोन्स्यु। कोन्स्यु भनेको यो हप्ता, यो हप्ता भन्दा चाहिँ कोन्स्यु भनिन्छ। अर्को छ राइस्यु। राइस्यु भनेको आउने हप्ता, आउने हप्तालाई चाहिँ राइस्यु भनिन्छ। अर्को छ सेनगेचु। सेनगेचु भनेको गएको महिना, गएको महिनालाई सेनगेचु भनिन्छ। अर्को छ कोनगेचु। कोनगेचु भनेको यो महिना, यो महिना भन्नुपर्दा चाहिँ कोनगेचु भनिन्छ। अर्को छ राइगेचु। राइगेचु भनेको आउने महिना, आउने महिनालाई चाहिँ राइगेचु भनिन्छ। त्यही अर्को छ क्योनेन। क्योनेन भनेको गएको वर्ष, गएको वर्षलाई चाहिँ क्योनेन भनिन्छ। अर्को छ कोतोसी। कोतोसी भनेको यो वर्ष, यो वर्षलाई चाहिँ कोतोसी भनिन्छ। अर्को छ राइनेन। राइनेन भनेको आउने वर्ष, आउने वर्षलाई चाहिँ राइनेन भनिन्छ। अर्को छ गाचु। गाचु भनेको चाहिँ महिना, महिनालाई गाचु भनिन्छ। अर्को छ नानगाचु। नानगाचु भनेको कुन महिना, कुन महिना भन्नुपर्दा चाहिँ नानगाचु भनिन्छ। अर्को छ चुइताची। चुइताची भनेको एक गते, एक गते भन्नुपर्दा चुइताची भनिन्छ। फुचुका। फुचुका भनेको दुई गते, दुई गते भन्नुपर्दा फुचुका भनिन्छ। अर्को छ मिक्का। मिक्का भनेको 3 गते, 3 गते भन्दा मिक्का भनिन्छ। अर्को छ योक्का। योक्का भनेको 4 गते, 4 गतेलाई चाहिँ योक्का भनिन्छ। अर्को छ इचुका। इचुका भनेको 5 गते, 5 गतेलाई चाहिँ इचुका भनिन्छ। अर्को छ मुइका। मुइका भनेको 6 गते, 6 गते भन्नुपर्दा मुइका भनिन्छ। अर्को छ नानोका। नानोका भनेको 7 गते, 7 गते भन्नुपर्दा नानोका भनिन्छ। अर्को छ यौका। यौका भनेको 8 गते, 8 गतेलाई चाहिँ यौका भनिन्छ। अर्को छ कोकोनोका, कोकोनोका भनेको 9 गते, 9 गतेलाई चाहिँ कोकोनोका भनिन्छ। अर्को छ तोका, तोका भनेको 10 गते, 10 गतेलाई चाहिँ तोका भनिन्छ। अर्को छ जिउयोक्का, जिउयोक्का भनेको 14 गते, 14 गतेलाई चाहिँ जिउयोक्का भनिन्छ। अर्को छ हाचुका, हाचुका भनेको 20 गते, 20 गतेलाई चाहिँ हाचुका भनिन्छ। अर्को छ निजिउ योक्का, निजिउ योक्का भनेको 24 गते, 24 गतेलाई चाहिँ निजिउ योक्का भनिन्छ। अर्को छ निन, निन भनेको दिन अथवा गते, दिन अथवा गते भन्नुपर्दा निन भनिन्छ। अर्को छ इचिनिची, इचिनिची भनेको एक दिन, एक दिन भन्नुपर्दा इचिनिची भनिन्छ। अर्को छ नान्निन, नान्निन भनेको कति गते अथवा कुन दिन, कुन दिन अथवा कति गते भन्नुपर्दा नान्निन भनिन्छ। अर्को छ इचु, इचु भनेको कहिले, कहिले भन्नु पर्यो भने इचु भनिन्छ। अर्को छ तान्ज्योबी, तान्ज्योबी भनेको जन्मदिन, बर्थडे, बर्थडेलाई चाहिँ तान्ज्योबी भनिन्छ। अर्को छ फुचु, फुचु भनेको लोकल ट्रेन, लोकल ट्रेनलाई चाहिँ फुचु भनिन्छ। अर्को छ क्युकौ, क्युकौ भनेको ऱ्यापिड ट्रेन, ऱ्यापिड ट्रेनलाई चाहिँ क्युकौ भनिन्छ। अर्को छ टोक्यो, टोक्यो भनेको एक्सप्रेस ट्रेन, एक्सप्रेस ट्रेनलाई चाहिँ टोक्यो भनिन्छ। अर्को छ चुगिनो, चुगिनो भनेको अर्को, अर्को भन्नुपर्दा चुगिनो भन्नुपर्छ। अर्को छ बानसेन, बानसेन भनेको प्लेटफर्म, ट्रेनको प्लेटफर्मलाई चाहिँ बानसेन भनिन्छ। त्यस्तै अर्को छ दौमो आरिगातो गोजाइमासिता भनेको thank you very much, thank you very much भन्दाखेरि दौमो आरिगातो गोजाइमासिता भनिन्छ। त्यस्तै अर्को छ दौ इतासिमासिते, दौ इतासिमासिते भनेको you are welcome अथवा मेन्सन not. अब हामी सहरहरूको बारेमा पढ्छौँ, कुन सहरलाई के भनिन्छ त्यसलाई हेरौँ है त। न्युयोर्कु, न्युयोर्कु भनेको न्युयोर्क, न्युयोर्कलाई चाहिँ न्युयोर्कु भनिन्छ। अर्को छ पेकिन, पेकिन भनेको बेजिङ, बेजिङलाई चाहिँ पेकिन भनिन्छ। त्यस्तै अर्को छ रोसान्जेरेसु, रोसान्जेरेसु भनेको लस एन्जलस, लस एन्जलसलाई चाहिँ रोसान्जेरेसु भनिन्छ। अर्को छ रोन्दोन, रोन्दोन भनेको लन्डन, लन्डनलाई चाहिँ रोन्दोन भनिन्छ। त्यस्तै अर्को छ मेक्सिको, मेक्सिको भनेको मेक्सिको, मेक्सिकोलाई चाहिँ मेक्सिको भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।